प्रत्येक मान्छेको जीवनमा जिज्ञासा हुन्छ, कुन चाहिँ सही बाटो होला जीवनमा सफलता पाउनुको लागि, कुन चाहिँ सही बाटो होला जीवनमा हुन्छ नि अब उन्नति प्रगति गर्नुको लागि। अनि मानिसले विभिन्न सोच, विभिन्न मानिसको भनाइ र विभिन्न तरिकाहरू अपनाइराखेको हुन्छ, यो त्यो यो त्यो। अनि म देख्छु इभन क्रिस्चियन मानिसहरू पनि विभिन्न तरिका, विभिन्न प्याटर्न, विभिन्न सोच र फिलोसफिसमा लागेको म देख्छु। तर म तपाईँलाई भन्न चाहन्छु, ख्रिस्ट येशू भन्नुहुन्छ बाटो म मात्र हुँ। ख्रिस्ट येशू भन्नुहुन्छ जीवन म मात्र हुँ। अनि ख्रिस्ट येशू भन्नुहुन्छ सत्य म मात्र हो। प्रिय, मलाई लाग्छ एउटा मेसेज बाइबल छ, अङ्ग्रेजीको ट्रान्सलेसन। मेसेज बाइबल यसरी भन्छ, I am the road भन्छ। मलाई मनपर्छ रोड, बाटो। I am the road भन्छ, the life, the truth. प्रिय, तपाईँलाई थाहा छ एउटा झुट चाहिँ के छ भने हाम्रो समाजमा कि राम्रो बानी बेहोरा भयो भने चाहिँ हाम्रो स्वर्गीय पिता खुसी हुनुहुन्छ अनि राम्रो बानी बेहोरा भएर चाहिँ उहाँले हामीलाई आशिष दिनुहुन्छ भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, कसैले आफ्नो कोसिसबाट राम्रो बानी बेहोराहरू उत्पन्न गर्नु सक्दैन, किन मानिस जाति पापमा जन्मेको हुन्छ। बुझ्नुभयो? पापमा जन्मेको व्यक्तिलाई तपाईँले राम्रो बानी बेहोरा देखाउनुहोस् भन्ने बित्तिकै प्रिय उसले देखाउन सक्दैन पर्फेक्टली। अर्को शब्दमा कतिजनाले सोच्ने गर्छ, यहाँ पुरानो नियममा विभिन्न नियम र कानुनहरू छ, यो सबै पालन गर्यो भने मात्र हाम्रो परमेश्वर खुसी हुनुहुन्छ, त्यहाँदेखि हामीलाई आशिष दिनुहुन्छ अनि हामीलाई सफल बनाउनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, पुरानो नियमको हरेक मोसाको व्यवस्था, मोसाले लेखेको नियम र कानुन मान्नु कसले सक्दैन प्रिय। दाउदले सकेन, इभन मोसाधरीले पनि सकेन प्रिय। मोसाद्वारा नै व्यवस्था आयो, मोसाधरी आफैले सकेन प्रिय। याकुब 2:10 भन्छ, तिमीले मोसाको व्यवस्था, मोसाले लेखेको यो नगर त्यो नगर सबै माने पनि एउटा कुरामा चुक्यो भने तिमी सब थोकमा चुकेको भनेर। अब तपाईँको जिज्ञासा होला, त्यसो भए पुरानो नियमको मानिसहरू कसरी चाहिँ आशिषित भयो? अनि तपाईँ भन्नुहुन्छ होला सायद उनीहरूले 10 आज्ञा मानेर। अनि मैले एउटा चर्चमा प्रश्न गरेको थियो, अनि लिडरहरू बढी हुनुहुन्थ्यो उहाँ, अनि के सोच्नुहुन्छ तपाईँहरू, तपाईँले के सोच्नुहुन्छ पुरानो नियमको मानिसहरूले कसरी आशिष पायो? 10 आज्ञा पालन गरेर, 10 आज्ञा स्ट्रिक्टली फलो गरेर। त्यति बेला एकजना सिस्टरले चाहिँ के भन्नु, हो 10 आज्ञा पालन गरेर। तर म तपाईँलाई भन्न चाहन्छु त्यो गलत हो प्रिय। पुरानो नियमको मानिसले आशिष कसरी पाउँथ्यो भने बलिदान चढाएर प्रिय। गाह्रै म फेरि भन्छु, जनावरको पशुको बलिदान चढाएर मात्र उनीहरू आशिषित हुन्थ्यो। इक्जाम्पल म भन्न चाहन्छु, किनभने 10 आज्ञा भयो, मोसाको व्यवस्था कसले पनि मान्नु सक्दैन। येशूले एक्चुअली भन्नुहुन्छ, यसको गहिरो छ सुन्नुहोस् है, तिमीले सुनेको होला आज्ञामा व्यभिचार नगर। तर येशू भन्नुहुन्छ त्यो फारिसी सदुसीलाई, तर तिमीले कुनै स्त्रीलाई हेरेर मनमा त्यस्तो नराम्रो सोच्यौ भने तिमीले मनमा व्यभिचार गरिहाल्यौ। त्यसो यीशुको भनाइ चाहिँ के हो? तिमीले 10 आज्ञा, अर्को शब्दमा मोसाको व्यवस्था चाहिँ बाहिर मात्र देखाउटी मानेर हुँदैन, मनभित्र पनि मान्नु अरे। लु भन्नुहोस् त, यो संसारमा को चाहिँ होला, कुन चाहिँ मान्छे हुनसक्छ जसले मनभित्र पनि अनि बाहिर चरित्र पनि मोसाको सब थोक व्यवस्था मान्नु सक्ने? प्रिय, कोही पनि पाउनुहुन्न, एकजना मात्र पाउनुहुन्छ जसको नाम येशू ख्रिस्ट हो। अनि तपाईँ भन्नुहुन्छ मत्ती 5:16-17 लेखेको छ, येशूले व्यवस्था भङ्ग गर्नु आउनु पुरा हो, पुरा गर्नु आउनुभयो। किन पुरा गर्नु आउनुभयो? किनभने तपाईँ र मैले पुरा गर्नु सकेन, सो हाम्रो खातिर उहाँ पुरा गर्नु आउनुभयो। येशू ख्रिस्ट मर्नु पनि आउनुभयो। किन मर्नु आउनुभयो? ताकि तपाईँ र म नमरुन् भनेर उहाँ मर्न आउनुभयो प्रिय। अनि त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, पुरानो नियमको मानिसहरू 10 आज्ञा मानेर आशिषित भएको होइन, तर वास्तवमा पशुको बलिदान दिएर आशिषित भएको। त्यही कारण तपाईँले लेवी 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्यायमा बलिदानको विषयमा पाउनुहुन्छ। किन? किनभने परमप्रभुलाई थाहा थियो यिनीहरूले व्यवस्था मान्नु सक्दैन। होम बलि, अन्न बलि होइन, तपाईँले पाउनुहुन्छ त्यहाँ पाप बलि भन्ने पाउनुहुन्छ, सायद डिफ्रेन्ट बलि तपाईँले पाउनुहुन्छ प्रिय। अनि त्यही कारणले गर्दाखेरि इभन तपाईँले पाउनुहुन्छ पहिलो स्यामुएल प्रिय, यहाँ के पाउनुहुन्छ भने स्यामुएलको पुस्तकमा 7 अध्यायमा तपाईँले के पाउनुहुन्छ भने सामुएल अगमवक्ताले जब के अरे होम बलि चढायो, त्यति बेला होम बलि चढाएको कारणले गर्दाखेरि इजरायलीहरूले त्यो ठुलो युद्ध फिलिस्तिनीको सेनाहरूलाई हराएको छ, तपाईँले पाउनुहुन्छ। त्यसको मतलब यिनीहरूको बानी बेहोरा राम्रो भएर जितेको छैन, तर होम बलिमा यति शक्ति थियो, जब उनीहरूले जन्तु पशुलाई मारेर रगत बगाएर बलिदान दिन्थ्यो प्रिय, त्यो बलिदान मिठो सुगन्ध भएर स्वर्ग जान्थ्यो। अनि तपाईँले पाउनुहुन्छ इजरायलीहरू 30 वर्षदेखि माथि हरेक यरूशलेममा आएर हरेक साल उनीहरूले बलिदान दिन्छ। किन बलिदान दिएको बारम्बार? किनभने कुनै इजरायलीले पनि व्यवस्था मान्नु नसकेको कारणले गर्दा, पर्फेक्टली भित्र पनि बाहिर पनि मान्नु पर्यो, अनि नसकेको कारणले गर्दाखेरि हजारौँ लाखौँ जन्तुको खुनहरू बगाएको छ। तर जब जब बलिदान हुन्थ्यो, पशुको बलि हुन्थ्यो प्रिय, त्यति बेला परमेश्वरलाई त्यो खुन देख्ने बित्तिकै मेरो छोरा भविष्यमा यस्तै खुन बगाउँछ भने याद गरेर उसले इजरायलीलाई आशिष दिन्थ्यो। प्रिय, म तपाईँलाई नयाँ नियममा लान्छु। नयाँ नियममा पनि तपाईँ नयाँ सृष्टि बन्नुभयो, प्रेज the Lord. विश्वास र अनुग्रहले बाँच्नुभयो, येशूलाई महिमा। तपाईँको विश्वास के छ? तपाईँ अहिले पनि सोच्नुहुन्छ म व्यवस्था मानेर मात्र धेरै फकाउँछु प्रभु येशूलाई। सुन्नुहोस्, तपाईँले के पाउनुहुन्छ भने प्रिय याद गर्नुहोस्, कहिले पनि भन्नुभयो बाइबलले भनेको छैन राम्रो आचरण चाहिँ बाटो हो स्वर्गीय जानु, राम्रो बानी बेहोरा चाहिँ आशिष पाउनुको लागि बाटो हो, राम्रो उपवास बस्नु चाहिँ आशिष पाउनुको लागि बाटो हो। तर तपाईँले बाटो एकजना पाउनुहुन्छ, येशू ख्रीष्ट। सुन्नुहोस्, पुरानो नियममा मानिसहरू पशुको बलिले उनीहरू आशिषित हुन्थ्यो रगत बगाएर। अहिले नयाँ नियममा पनि प्रिय हामी आशिषित भएको छौँ। हामी हाम्रो बानी बेहोराले होइन, हाम्रो पृष्ठभूमिले होइन, हामी आत्मिकी भएर होइन, हामी एउटै कुराले आशिषित भएको छौँ, येशूले आफ्नो रगतको बलिदान दिएर। प्रिय, बुझ्नुभयो, आफ्नो रगतको बलिदान। अब तपाईँ भन्नुहुन्छ फेरि पुरानो नियमको मान्छेहरू व्यवस्था मान्नेहरू हरेक साल बलिदान चढाउँछ, हामी चाहिँ कसरी बलि, यीशुले त चढाइसक्नुभयो। प्रिय, हामी प्रभु भोज त खान्छौँ, त्यही त सम्झनेर जब हामी प्रभु भोज लिन्छौँ नि, येशूको यो रगत हो, येशूको यो देह हो भनेर त्यो चाहिँ हामीले बलिदान हुन्छ प्रिय। त्यो बलिदान हामीले सोचेको प्रिय। सोच्नुहोस् प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो आचरणले, हाम्रो नैतिकताले, हाम्रो बानी बेहोराले हामी उहाँलाई खुसी पार्न सक्दैनौँ। तर एउटै कुरामा खुसी हुन्छ परमप्रभु, त्यो चाहिँ कसमा? येशूको बलिदानमा। जब तपाईँ जानुहुन्छ येशूको बलिदान लिएर, म येशूलाई मेरो आफ्नो होम बलिको रूपमा लिएर आउँदैछु पिता, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि तपाईँको उत्तर पाउनुहुन्छ। त्यही कारण नयाँ नियममा, नयाँ करारमा एउटा ठुलो एउटा के अरे त्यो एउटा कन्डिसन हाम्रो अब्बा पिताले राख्नुभएको छ। बिमारी येशूको नाममा चङ्गाई गर, होइन, प्रार्थना येशूको नाममा गर, आशिष येशूको नाममा। किन हरेक कुरामा येशू येशू येशू? किनभने येशू नै बाटो हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ येशूको बलिदान सोचेर जब जानुहुन्छ नि, विवाहको बाटो पनि येशू। जब येशूको बलिदान सोचेर जानुहुन्छ नि, जागिर पाउने बाटो पनि येशू। जब येशूको बलिदानद्वारा जानुहुन्छ नि प्रिय, जीवनमा सफलता पाउने बाटो पनि येशू। जब तपाईँ शान्ति चाहनुहुन्छ जीवनमा, त्यो शान्तिको बाटो पनि येशू। त्यही कारण येशू नै बाटो हुनुहुन्छ प्रिय। सुन्नुहोस्, यो संसारको कुनै बानी बेहोराले, नैतिकताले हामी बाँचेको होइनौँ, हामी येशूको बलिदानले, येशूको रगतले बाँचेको प्रिय। येशू जब मर्नुभयो, उहाँले तपाईँको पाप लानुभयो अनि उहाँले आफ्नो धार्मिकता तपाईँलाई दिनुभएको छ। तपाईँले जस्ट रिसिभ गर्नुभयो। तपाईँको मूर्खता उहाँले लानुभएको छ, उहाँको बुद्धि तपाईँलाई दिनुभएको छ। तपाईँले रिसिभ गर्नु पर्यो, म ग्रहण गर्छु भनेर। तपाईँको मृत्यु उहाँले बोक्नु भएको छ, उहाँको जीवन तपाईँलाई दिनुभएको छ, तपाईँले रिसिभ गर्नु पर्यो। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, हामी विभिन्न फिलोसफी, मान्छेको सोच र त्यो रङ टिचिङमा नजाउँ, त्यो बाटोलाई पछ्याउँ, द रोडलाई पछ्याउँ। त्यो बाटो चाहिँ हरेकको बाटो येशू हुनुहुन्छ। अनि त्यही कारणले यदि तपाईँ प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन भने प्रिय, म तपाईँलाई भन्न चाहन्छु, येशूले तपाईँलाई पक्षपात गर्नुहुन्न, येशूले तपाईँको पृष्ठभूमि हेर्नुहुन्न। तपाईँ जस्तै बिग्रेको किन हो, येशू कहाँ आउनुहोस्, येशूले तपाईँलाई अँगाल्नुहुन्छ। येशूले वेश्यालाई पनि अँगाल्नुभयो, येशूले प्रिय जस्तै पापीलाई पनि छुनुभयो। त्यही कारणले येशू पापीको मित्र हुनुहुन्छ। तपाईँ पर नजानुहोस्, फर्किआउनुहोस्, आउनुहोस्, मसँग यो प्रार्थना गर्नुहोस्। येशू प्रभु, म तपाईँलाई विश्वास गर्छु मेरो हृदयबाट, पिताले तपाईँलाई मरेकोबाट जीवित पार्नुभयो, तपाईँ मेरो पापको निम्ति मर्नुभयो, मलाई बचाउनुको निम्ति। येशू, म तपाईँलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर म ग्रहण गर्दछु। म पहिलाको जीवनबाट म पश्चाताप गर्छु अनि म तपाईँतिर फर्किन्छु। येशू, मेरो आत्मा, प्राण, शरीर म तपाईँलाई दिन्छु अनि म तपाईँलाई पछ्याउनेछु। आमेन। तपाईँले यो प्रार्थना गर्नुभएको छ भने प्रिय, तपाईँको जिन्दगी परिवर्तन भएको छ, तपाईँ नयाँ सृष्टि बन्नुभएको छ। राम्रो मण्डलीमा जानुहोस्, चर्चमा, जहाँ चाहिँ अचम्म रीतिको परमेश्वरको प्रेम र अनुग्रहको खोला बग्छ, जहाँ चाहिँ यीशुले सिद्धाउनु भएको सत्यता तपाईँलाई प्रकट गर्छ अनि जहाँ चाहिँ मानिसहरू देखावटी छैन प्रिय, त्यहाँ जानुहोस्। म तपाईँलाई भन्न चाहन्छु, त्यस्तो मण्डली तपाईँले पाउनुहुन्छ। दिनरात यो वचनमा ध्यान दिनुहोस्, वचन बोल्नुहोस्।